पुकुका साथीहरू। ओ साइकल हो, त्यहीँ खेलो हो, त्यहाँ सिँढीमा। उता नजाऊ है। हाई गर ल। पुकुको त भाँडाकुटी मामा घर छ। नमस्ते साथीहरू, स्वागत छ विपना ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। र साथी, बिहानदेखि ब्लग स्टार्ट गर्दै आजको मौसम यस्तो छ साथीहरू। हिजो त राति पानी आयो अनि शीतल भयो है अहिले चाहिँ। अनि त्यस्तो ठुलो पानी त आएन, खेत रोपेकै छैन कि यता कसैले रोप्नु भएन पानी नभएर। हाम्रो नि माइत बहिनीहरूले खेत रोप्नै पाएनन्, घरतिर नि भोलि पर्सितिर रोप्ने भन्नुभयो साथीहरू। जब जहिले चाहिन्छ नि पानी तहिले आउन्न कि पानी, यस्तै हो यो पानी। अनि जब नचाहिने बेलामा फेरि यति आउँछ नि। अहिले सबैलाई खेत रोप्न यति बिउ ठुल्ठुलो भइसक्यो, पानी रोप्न के अरे खेत रोप्नै पाउनु भएन। अब अलि दिनमा फेरि बाढी पहिरो यति आउँछ पानी, चाहिएको बेला आउनु नि पानी नि होइन। यस्तै छ साथीहरू। अब नास्ता बनाउनु लागेको साथीहरू, आजको नास्ता परोठा, हिजोको चटनी थियो, चाय खान्छु है साथीहरू। बाबु नानीले खाइसक्यो, म पनि खान्छु। साथीहरू, म नानी बाबुलाई स्कुल छोडेँ अनि त्यहाँ दुध लिन अनि थोरै एटिएममा काम छ, जाँदैछु। गर्मी छ, चर्के घाम।
10 खाले। ठिक्क पाकेको गुलियो खालको।
काँचै काँचै काँचो काँचो लिएको।
पाकेका दिँदा आफूले सानो चाहिँ यो ठिक्क हो आज खानालाई, यो अलिक काँचो, यो नि ठिक्क हो आज।
गले खाएको
होइन, चेपेर गले यो ठिक्क।
यो नि सेम है, रेड एउटा यो उस केरा कसरी भयो नि? केरा स्याउ
स्याउ 350, 300।
दुध पनि लिने है, दही एक पाउ। साथीहरू, मैले दही र दुध पनि ल्याइसकेँ। अस्ति के अरे दही यति जडान पनि नराखिकन खाएछौँ कि, त्यही भएर अब दहीको जडान गरौँ, दही गराउनु पऱ्यो। गर्मी छ, यति खाइन्छ दही त, खाना नि खाएन, घर गएर खाना खान्छु। आँप पनि लिएछु। मैले खाना पनि खाएँ अनि भाँडासाँडा माझेर अब मैले खाँदैछु आँप। अनि यो वाला पनि ल्याएको थिएँ साथीहरू मैले, यो मिठो हुन्छ कि यो वाला आँप। अनि यो फेरि एउटा अर्को वाला ल्याएको छु, यो कस्तो छ।
यो नि मिठै छ। अर्को वाला गुलियो हुन्छ। गर्मीमा गर्मीकै चिज हुन्छ नि। अनि आँप फेरि मेरो फेभरेट हो, सबैको फेभरेट हुन्छ, तर आँप सुन्तला। फ्रुटमा मेरो आँप र सुन्तला। छोराछोरीलाई फेरि आँपै मनपर्छ धेरै जसो। दुध पनि तातेर नि हेर्नु न, यस्तो राम्रो तर बस्छ नि। किनेको भए निकालिदिन्छु। यति भयो है साथीहरू, तर जम्मा गरेँ। दही जडान गरिदिएँ। अनि म यसमा दुध हालिदिन्छु। मैले म्याङ्गो जुस बनाइदिन्छु छोराछोरीहरूलाई। म्याङ्गो काटेँ, चम्मचले यस्तरी निकाल्छु। अघि नै निकालिसकेको छु। कस्तो गुलियो हो नि साथीहरू, हेर्नु। पछि खानु। मैले म्यास गरेँ, काटेँ, अब दुध राखिदिन्छु। तर लाग्छ। पहिला हाल्ने होइन के? कति माथि हुन्छ? आँपै गुलियो हो, चिनी राख्नु पर्छ र।
भयो क्या हल्का।
साथीहरू रेडी भयो। गाइस, आइस हालिदिन्छु। छोराछोरीलाई जुस बनाइदिएँ, मैले फेरि अलिकति दही खान्छु। बिहान बनाएको दही। अघि पनि खाएको साथी एकचोटि पानी हालेर खाएको अघि त। गर्मी हो नि त, त्यही भएर। है साथीहरू, फ्यानमा बसेर खाँदैछु। दिनमा नि लस्सी बनाएर खाएको थिएँ, अहिले त दही चाहिँ खाँदैछु। जुस फेरि खाएन कि टाउको दुखेछ नि त, गर्मीले होला भनेर। गर्मी चिज खाएन, दही त चिसो होला, चिसै हो दही त, त्यही भएर दही खाँदैछु।
आज यस्तै यस्तै भिडियो आएको साथीहरू।